संविधान फालौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म। जब तपाईँको त्यो 15 मिनटको समय थियो नि ममा होइन, देशको सबै रेस्पोन्सिबिलिटी म एक्लै व्यक्तिमा थिएँ क्या। अब एउटा बोल्छ, एउटा गर्छ, अर्को सबैजना, म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो होइन। अब बालेनलाई पनि मैले मिलाउनु पर्नेछ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गिरीलाई नै आउनुहोस् है भनेर भन्नु छ मलाई त। अब एउटा बोल्छ, एउटा गर्छ, अर्को सबैजना, म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो। म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेन्जीहरूलाई मात्र होइन क्या। अर्को चुनाव तपाईँहरूलाई जित्नु छ, जनताकै सरकार चाहियो भने त तपाईँको त जेन्जीको त 30%ले त नजित्ला नि त। यतिखेर त हाम्रो सबैजना मिलेर जानु पर्ला नि त, जतिजना हुनुहुन्छ होइन। अब बालेनलाई पनि मैले मिलाउनु पर्नेछ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गिरीलाई नै आउनुहोस् है भनेर भन्नु छ मलाई त। अनि त्यसपछि म आनन्दसित भ्याकेसनमा जान्छु म त्यसपछि।
ए, घुम्न जाने अनि?
अँ, म त बल्ल घुम्न जान्छु। अनि यस्तो छ क्या, मैले उहाँ भाइहरू दुवैजनालाई किन मेरो मनसाय के भने मैले भाइहरूलाई मात्र होइन क्या, मलाई तपाईँको नेपाली सबै युनाइट गर्नु छ क्या। मलाई मेरो अल्टिमेट गोल, मेरो टार्गेट भनेको तपाईँको हरेक नेपाली चाहिँ युनाइटेड भएर जाउँ, हामी विभाजित भयौँ भन्ने हिसाबले। त्यही भएर त खासमा हामीले हामी नेपाल राखेको कारण त्यो थियो नि त खासमा हाम्रो संस्थाको नाम पनि। अब उहाँहरू दुईजना भाइलाई मैले, एकजना भाइलाई चाहिँ मैले भेटेँ, भाइ यसो यसो छ भनेर भन्छु होइन, भाइले डराउँछ, ऊ अगाडि आउनै डराउँछ होइन। अनि होइन म आउनु पर्ला दाइ भनेर भन्छ, फेरि डराउँछ बिचरा। अब त्यस्तै गरेर त्रास फैलिएछ होला होइन। अब अर्को भाइ, अब उसलाई पनि मैले कतिचोटि फोन गर्छु, उसँग त बोलेको हामीसँग रेकर्डिङहरू पनि छ होइन। अब किनभने अहिले एकदम सेन्सिटिभ छ नि त अहिले मोमेन्ट त, फेरि हामीले एउटा बोल्छ फेरि अर्कै भनिदिन्छ मान्छेहरू, डरलाग्दो हुँदो रहेछ क्या अहिले यो पोलिटिक्समा चाहिँ डरलाग्दो रहेछ क्या। अनि त्यही भएर अनि त्यो भन्ला भने हामीले रेकर्डिङ चाहिँ हरेक हामीले बोलेको रेकर्डिङ गर्छौँ। अब भाइले चाहिँ हिजो पनि एउटा भिडियो हेरेँ मैले, भाइले सडकमा बसेर चाहिँ कहाँ होटेलमा बोलाएर हुन्छ र भनेर भन्दै थियो। मैले बिचरा त्यो भाइलाई बाबु ल है अब मिलेर जानुपर्छ है, आउनुपर्छ है भनेर मैले अफिसमा बोलाएँ। त्यो भन्दैछ त्यो भाइले पनि, अब एउटा बोल्छ एउटा गर्छ अर्को सबैजना, म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो। म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेन्जीहरूलाई मात्र होइन क्या। अर्को चुनाव तपाईँहरूलाई जित्नु छ, जनताकै सरकार चाहियो भने त तपाईँको त जेन्जीको त 30%ले त नजित्ला नि त। यतिखेर त हाम्रो सबैजना मिलेर जानु पर्ला नि त, जतिजना हुनुहुन्छ होइन। अब बालेनलाई पनि मैले मिलाउनु पर्नेछ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गिरीलाई नै आउनुहोस् है, हजुरहरू सबैजना बस्नुहोस्, एउटा पार्टी बनाउनुहोस् भनेर भन्नु छ मलाई त। अनि त्यसपछि म आनन्दसित भ्याकेसनमा जान्छु म त्यसपछि।
ए, घुम्न जाने अनि?
अँ, म त बल्ल घुम्न जान्छु। अनि अचम्मै लाग्छ कि म चाहिँ तपाईँको घाइतेहरूलाई कहाँ कहाँ छ भनेर जाँदै रातभरि डुल्दै बसिरहेको छु, म चाहिँ घाइतेहरूमा छु होइन। अनि अब पीडितहरूलाई के गर्ने कसो गर्ने, अब हामीले यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब।